सभामुखज्यू, मिति 2077 फागुन 21 गते नेपाल सरकार र सशस्त्र विद्रोहमा रहेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच शान्ति वार्ता सम्पन्न भएको थियो। वार्तामा सो समूहले उठाउँदै आएको राजनैतिक समस्याहरू वार्ता र संवादद्वारा समाधान गर्ने, आफ्नो पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी 3 बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता, झन् उल्टो हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। के सरकारले 3 बुँदे सहमति खारेज गरेको हो? के सरकारले नेकपा फेरि विद्रोहकै बाटोमा जाओस् भन्ने चाहन्छ? होइन भने यस्ता गतिविधिहरू अविलम्ब रोकी 3 बुँदे सहमति बमोजिमको मुद्दा फिर्ता गर्न, बन्दी रिहाई गर्न सरकारले तत्काल पहल गरोस्। म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।